करिब 8 अरब 40 50 60 करोड रुपियाँ जति ठगेछ। मेरो नाम जगदीश रञ्जित, म काठमाडौँको मूल निवासी हो। म सहकारी पीडित मध्ये म पनि पीडित हो र म सहकारी पीडित मध्ये म सिभिल सेभिङ इच्छाराज तामाङको सहकारीमा पऱ्यो होइन। यो सहकारीको ठग्ने धन्दा कहाँबाट सुरुवात भयो भने सबभन्दा पहिला ओरिएन्टल सहकारी,
ए लड्नुहुन्छ है।
ओरिएन्टल सहकारीको सुरुवात गरेपछि त्यसको सिको कसले गर्यो भन्दाखेरि सिभिल सहकारीको इच्छाराज तामाङले सुरुवात ओरिएन्टलले गर्यो। पछि इच्छाराज तामाङले ओरिएन्टलको त्यो मालिकसँग सरसल्लाह गर्ने अनि यहाँ पनि कसरी ठग्ने कसरी बिन्द पनि सरसल्लाह अनुसार सुरुवात भयो। त्यहाँ हाम्रो करिब करिब 3200, सुरुमा 3200 जना थियो सिभिलमा पीडितहरू। पछि घट्दा घट्दा अहिले 2700 2800 कति छ एक्ज्याक्ट भन्न सकिन्न। करिब 8 अरब 40 50 60 करोड रुपियाँ जति ठगेछ। यहाँ हामीले कति इच्छाराज तामाङसँग मागे, सहकारीमा कति गरेर मागे, कसैले सुनवाई नै गरेन। हेर्नुहोस् है, अन्तमा गएर हामीले सरकारलाई खच्याउनु पर्यो। सहकारीमा गए, सहकारी विभाग गए, भित्र जानु, भित्र गए सिबिआई जानु, सिबिआई गए मन्त्रालय जाउँ, सिबिआई गए राष्ट्र ब्याङ्क जानु, अनि कहाँ नसकेर पछि लास्टमा हितौरा सरकारलाई हामीले ढकढकाएपछि पत्राचार गरेर सिबिआई मार्फत इच्छाराज तामाङलाई पक्राउ पर्यो। त्यसपछि अहिलेसम्म हिरासत छ। उसको अनगिन्ती सम्पत्तिहरू निस्किँदाखेरि सबै ब्याङ्कमा राखेर सबै लिलामी प्रक्रियामा छ। अब त सबै ध्वस्त हुनेछ, ध्वस्त हुने अवस्थामा छ। कुनै विधिले पनि पैसा पाउने सम्भावना छैन। तैपनि हामी अदालतमा धकधकेको छ। अहिले जिल्ला अदालत, उच्च अदालत, सर्वोच्चमै हामी धाइरहेको छौँ। उहाँले सबै 50 लाख चान्चुन डलर त उहाँले विदेशमा पठाएको पैसा भेटाएको छ। अहिले सम्पत्ति सुदृढीकरणले पनि कारवाही गरिरहेको छ इच्छाराज तामाङलाई। यहाँ राज्यको त दायित्व नै देखेन। हाम्रो अभिभावक भनेको सरकार हो, सरकारले पनि कुनै वास्ता गरे जस्तो लाग्दैन। अब तपाईँहरू पत्रकार महोदय, कसरी हामी सबै सहकारीको, हामी लगायत यत्रो सहकारी छ, कसरी प्रचार प्रसार गर्ने, कसरी सरकारले ढकढकाउने काम हो, अब तपाईँहरूले गरिदिनुहोस्। र सबै जनता उठ्नु पर्यो। सरकारले सरकारको दायित्व, सरकारको जिम्मेवारी बोध गर्ने। हाम्रो अभिभावक भनेको सरकार हो, प्रधानमन्त्रीज्यू हो, उहाँले पनि यसमा ध्यान दिनु पर्यो। मन्त्री परिषदले निर्णय गर्नु पर्यो, दिनु पर्यो। यत्रो अर्बौँ अर्बको सम्पत्तिमा चलखेल गराउने सबै राजनीतिक पार्टीको नेताहरू हात लिएको छ, अनि कसरी गर्छ देश, कसरी सरकारी चलाउँछ? सहकारीलाई तेस्रो खम्बा भनिन्छ आर्थिक रूपमा, तेस्रो खम्बा भनेको यही हो। अब राज्यका सम्बन्धित निकाय, सरकार, प्रधानमन्त्री चाहिँ तपाईँले सबैले अब यो समस्या समाधान कसरी गर्ने हो, अब जिम्मेवारी बन्नुहोस्। लास्टमा फेरि भोटिङ आउँछ, त्यो बेला जनताले सबै नेताहरूलाई देखाउँछ। नमस्ते।
12औं दिनसम्म 24 घन्टा धरनामा बसेको छ। यो धरना कार्यक्रम सुनवाई र उहाँहरू धरनामा बसेको र अर्धनग्न अवस्थामा हुनुहुन्छ। उहाँहरूको यो अवस्था, यो उमेरको वृद्ध बाबा अघि तपाईँले सुनिसक्नु भएको छ, उहाँले भन्नुभयो अब यहाँ बसेर मात्रै होइन, यो अवस्थामा रहेर मात्रै होइन, अब अन्तिम अवस्था बन्यो भने यो उडिरहेको रोडमा म लम्पसार परेर सुत्नेछु। भोलि जुन गाडीले आएर थिच्यो भने त्यो पहिलो व्यक्ति म हुनेछु जुन त्यो सडकमा सुत्नेछु र म माथि गाडी चढाएर अगाडि बढाउनु पर्नेछ मेरो ज्यान लिएर भन्नुभयो। त्यसै भन्नुभएको होइन, उहाँले राखेको उपचारका लागि राखेको बुढेसकालको सहारा त्यो पैसा नपाए लगत्तै यो अवस्था बन्यो। पक्कै पनि हामी उहाँहरूसँग कुराकानी गर्छौँ। बाबाको पटक पटक ल्याएको छु, कति वर्ष हुनुभयो?
म जन्म चाहिँ 4 सालको हो। त्यो नागरिक बिग्रेर अलि कता इन्डियातिर नोकरी पाउँछ भनेर म आफैले भगाएर 6 सालले बनाएको।
6 साल बढाउनु है, 4 साल।
जन्म त 4 साल।
अनि यो अवस्थामा हुनु कारण चाहिँ के हो?
अब यो अवस्था हुनु कारण अब नङ्ग पैसा छैन, केही पनि किन्नु पाउँदैन, केही खानु पाउँदैन। अब नङ्ग बेगरको अब के गर्नु त? के भन्ने विचार चाहिँ मेरो त्यही छ।
सबै भएको रकम सिद्धिए लगत्तै कपडा किन्ने पैसा पनि रहेन भन्न खोज्नु भएको हो, यो सन्देश दिन खोज्नु भएको हो।
सिद्धिहाल्यो, रहेन। अब के छ, मसँग केही छैन। अनि दोकानमा कसैले ला भनेर लगाए पनि दिँदैन। मसँग पैसा छैन, पैसा नभएपछि के चाहिँ किन्दैन। खानु पनि पऱ्यो, पुग्नु पनि पऱ्यो, अथवा कपाड त अलिअलि माग्नु गरेर लगाइरहेछ। खाना त दिनकै चाहियो त यहाँ त। खानाकै लागि चाहिँ जम्मा गरेको पैसा यसरी सबै खाइदियो उहाँ समूहले खाइदिएको कारणले म यहाँसम्म आएँ।
यहाँको शुभ नाम?
रिमाल।
घर चाहिँ कहाँ तपाईँ?
घर मेरो धादिङ हो, कोटेश्वर बस्छु अहिले, बच्चाहरू पढाउन अनि सानो किराना पसल छ मेरो कोटेश्वर।
कोटेश्वरमा किराना पसल गर्नु। सहकारीमा यहाँले बचत गर्नु,
मेरो अष्ट सहकारी हो, यसको न्यु रोड हो पहिला, त्यसपछि शाखा कोटेश्वरमा छ, त्यहाँ मैले जम्मा गरेको।
यहाँहरूले शङ्ख लिनुभएको छ यो हातमा, होइन? शङ्ख बजाउँदै हुनुहुन्छ, के सन्देश दिन खोज्नु भएको यो शङ्खमा?
यो सङ्घ मार्फत हामीले 12 दिन भइसक्यो आन्दोलनमा बसेको, यो सरकारले सुनेन। सरकारको कानै बहिरो छ भने यो सरकारले चाहिँ यो शङ्खको ध्वनिबाट त्यसको कान खोलोस् र हामी पीडितहरूको समस्या बुझोस्। हाम्रो चाहिँ तपाईँको राज्यले नै सहकारी फल बनाएर जसलाई लाइसेन्स दियो त्यही मान्छेले आज हामीलाई ठग्यो। त्यही ठगले हामीलाई ठगेर त्यो ठगको यो सरकारको कान खोलोस् भनेर मैले शङ्ख फुकाएर शङ्ख धुन गरिरहेको छु यो माइतीघरमा आएर।
हामीले केही टेलिफोन नम्बरहरू पनि राखेका छौँ ब्यानरमा, त्यो पनि तपाईँहरूले खिचिदिनु होला। त्यो सम्पर्क नम्बर हो हामी केन्द्रीय कार्यालयको, हामीले नाम राखेको छैनौँ। त्यो 24 घन्टा तपाईँहरूले हाम्रा बचतकर्ता, पीडित बचतकर्ताज्यूहरूले त्यो सम्पर्क नम्बरमा फोन गर्न सक्नुहुनेछ। हामीले केही पनि भनेका छैनौँ। सिम्पल माग छ, बचत गरेको रकम फिर्ता देऊ, बचत गरेको रकम फिर्ता देऊ। हाम्रो माग हामीले अरू गरेको छैन। अब एक दुई दिनपछि त आज 30 गते भयो, पर्सि, अब पर्सि भोलि 31, पर्सि 32, अब असार लाग्दैछ। अब हाम्रो विकल्प भनेको अब हामी यो बाटो हो, हामी पाल हालेर पनि बस्नु मिल्दैन यो बाटोमा। अब हामी रुद्दै, अब त हामी अर्धनङ्गमा मात्रै छौँ, अब हामी रुद्दै पानीमा चाहिने नाङ्गै बस्नु नपरोस्। किनभने त्यो बेलासम्म सरकारले हाम्रो समस्या भनेको समग्र बचतकर्ताको समस्यालाई मध्यनजर गर्दै के कुरा रहेछ त, कानुन बनाउनलाई केही कुराहरू पुग नपुग रहेछ भने उहाँहरूले आवश्यक ठान्नु भएर अहिले पनि सुनिन्छ यो पीडित एउटा बचतकर्ता यो के भन्छ समन्वय समिति गठन गरेको भन्ने कुराहरू सुनिन आएको छ। कहाँसम्म आधिकारिक हो, हामीले त आजसम्म कुनै पनि सरकारी निकाय यहाँ आएर नबोलेको कारणले गर्दाखेरि हामीले केही पनि थाहा छैन। सरकारले झुटो प्रचारबाजी गरेको हो कि जस्तो लागिरहेको छ। त्यही भएर यो कुराहरू पनि सरकारको जुन निकायहरू छन् त्यो निकायसम्म पुर्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्दै।